हेलो एभ्रिवान, आजको यात्रा अनि गन्तव्य चाहिँ ससुराली रहेको छ र यहाँ छोरा एडिन छोराले अब यो स्कुटरलाई सरसफाइ गर्दै हुनुहुन्छ। सरसफाइ गरिसकेपछि अनि हामी बिस्तारै अब एडिनको मामा घर मेरो ससुराली हामी जानेछौँ। त्यसको लागि चाहिँ यहाँ एडिनले बडो मेहनत गर्दै यो सफा गर्दैछ है। अब हामी केही समयपछि रामपुरमा हामी पुगिसकेका छौँ। यो रामपुरको हस्पिटल यहाँबाट हामी देख्न सक्छौँ। यो रामपुरको हस्पिटल हो। यहाँ खाजा खाने क्रममा हामी यस ठाउँमा अहिले छौँ र अब यहाँपछि हामी नवलपरासीको सिन्चाङमा हामी पुग्नेछौँ। डेढ गाउँ हुँदै कोखेटार हुँदै हामी सिन्चाङमा पुग्नेछौँ। सिन्चाङ चाहिँ ससुराली, हामी त्यहाँ जानेछौँ। त्यसको लागि केही समय हामी यहाँ बस्दैछौँ। फेरि पनि तपाईँहरूलाई यो रामपुरको बडो राम्रो यो हस्पिटल देखाउँदैछु र यहाँ केही होटलहरू पनि छ, एकदमै राम्रो वातावरण। यो चाहिँ ससुराली गाउँमा पुग्दै गर्दाखेरि भएको यो दृश्य तपाईँहरूको माझमा देखाएँ। यहाँ चाहिँ एडिन अब गाउँघरको यो रमाइलो वातावरणमा एकदमै रिफ्रेस हुँदैछ। यो गोठमा बसेर यहाँ हेर्दैछ यताउता है। फेरि पनि अब यो काम चाहिँ जारी छ। अब यो काम नपकाउन्जेलसम्म यो जारी रहनेछ। अब यसलाई चाहिँ काटकुट गर्ने क्रममा यहाँ दुईजना बुवाहरू हुनुहुन्छ। उहाँहरूले यसलाई चाहिँ अब चाँडै नै काटकुट गरेर अब पकाउने तयारी गर्नुहुनेछ। र आज हामी यो गाउँको यो हाम्रो रमाइलो गाउँको भनौँ न वातावरणमा बसेर हामी मजाले अनि आगोमा पकाएको भात, आगोमा पकाएको अनि यो मासु है आज हामी खानेछौँ। त्यसको लागि चाहिँ अब बडो मेहनत यहाँ गर्दै हुनुहुन्छ सबैजनाले, सबै तयारी गर्नको लागि। अब केही समयपछि तयारी पनि हुनेछ।
के हो छोरा यो? कसले दिनु? के हो? फेभरेट सेलरोटी। कसले दिनुभएको? कसले दिनुभएको त? कसले दिनुभएको? बज्यैले दिनुभएको।
अब हामी यो स्कुटरमा पेट्रोल राख्नेछौँ र पेट्रोल आउँदै गर्दाखेरि बाटोमा यो किनेको पेट्रोल हो। यो स्कुटरमा चाहिँ थोरै पेट्रोल जान्छ र यो सकिने सम्भावना धेरै हुन्छ। त्यो भएर यस स्कुटरको निम्ति पेट्रोल लिएर आएका छौँ। लगभग 1.5-2 लिटर हुनसक्छ। यसलाई यसमा हाल्नेछौँ र हालिसकेपछि फेरि भोलि रिटर्न ब्याक हुँदै गर्दाखेरि यसले काम दिनेछ।
एडेन छोरा, तिमी के को गोठालो हो आज?
यो चाहिँ एकदमै राम्रो हो।
के को गोठालो बन्नेछौ आज? कुखुरीको हो क्या हो? कुखुरी बाख्रीको गोठालो हो तिमी? लु लु छिटो छिटो कुखुरीलाई खेदाऊ। बाख्रीलाई पनि बाख्रीले चाहिँ नहान है, चोट लाग्छ।
रमाइलो छ गाउँघरमा, यहाँको वातावरण एकदम रमाइलो हुन्छ। अब यहाँ भड्डुमा भात बन्दैछ। यता तरकारी पनि पकाउनको लागि, मासु पकाउनको लागि तयारी गर्दै हुनुहुन्छ। अब सबै अब यसमा भएभरको सबै मरमसला हालेर भात चाहिँ रेडी भइसकेको छ है। तरकारी बनाउन, मासु पकाउनको लागि सबै अब यसलाई काटकुट गरेर त्यसपछि मरमसला हालिसकेको छ, प्याजहरू टमाटरहरू है। अब यसमा यो मासु अब हालिन्छ अनि अब यसलाई चलाइन्छ मजाले मजाले चलाएर अब यो खानालाई तयारी हामी गर्नेछौँ। अब यसमा यसो आगोहरू लगाउने, तताउने, चलाउने है। यहाँ एडिन चाहिँ अब यो गाउँको मजाको यो बाख्राको खोर भनौँ न, यसमा खेल्दैछ। उसलाई यस्तै रमाइलो लाग्छ यो बाख्राको खोरमा खेल्न, हेर्न है। यस्तो छ बाख्राको खोर। अहिले यहाँ छैन बाख्रा, पहिला राखिरहेको रहेछ। लगभग लगभग अब यहाँ खानालाई पनि रेडी भइसकेको छ। यो मासु पनि पाक्दैछ, पकाउँदै हुनुहुन्छ यो मासु। केटाकेटीहरू एकदम पिङहरू खेल्ने है, आफैले बनाउने, पिङहरू बनाउने, खेल्ने, गाउँघरमा रमाइलो हुन्छ केटाकेटीहरूको। उनीहरूको आफ्नै पारा हुन्छ, आफ्नै पाराले अब बनाउने होइन, रमाइलो गर्ने, यस्तो छ। ल हेर्नुहोस्, यी सुई सुई सुई। अब यहाँ सानो बाबु एडिनको पनि पालो आयो। अब उसले पनि यहाँ पिङ खेल्दैछ, पिङ खेल्नलाई ऊ तयारी छ। अब ल छोरा ल खेल, एट ओ बिस्तारै बिस्तारै। ल अब लगभग लगभग यहाँ मासु पाकिसकेको अवस्था छ। ओहो कति मिठो बास्ना आइरहेछ है गाउँको है, मिठो बास्ना आउँदैछ। अब यसलाई चलाएर अब यहाँ राख्ने है। ओहो ल भाँडामा राख्ने, अनि भाँडामा राखिसकेपछि अब भात पनि निकाल्ने, अहिले सबै निकाल्ने, अहिले निकाल्ने र यो बाँड्नलाई है। अब यति एकजनालाई त होइन, यो निकालेर त्यसपछि बाँड्ने। ल भात पनि रेडी भइसक्यो है भड्डुमा। ओहो ल हेर्नुहोस् कति मिठो भात, हेर्नुहोस् ल, सिटी लगाउनु नपर्ने, फरर। ल केटाकेटीहरू ल आऊ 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 छिटो, ल खाना खान आऊ, ल ल आयो आऊ, ल अब अर्को पनि आऊ, अर्को छिटो आऊ, ल तिमी पनि आऊ। ओ ल छिटो, अलि दगुर्नु पऱ्यो, दगुर्नु, दगुरेर खाना खाने बेला भयो, ल आऊ, ल ल हो।